मिस्टर बालेन, होइन, म प्रश्न गर्न चाहन्छु, तपाईँ कहाँ जानुभएको थियो? जेनजीलाई आउनुहोस्, यस्तो गर्नुहोस् भन्ने स्टेटस लेख्ने होइन, अनि तपाईँको छैन त्यत्रोजना जेनजी मारियो, त्यत्रो तपाईँको छैन सिंहदरबार जलियो, पहिला जलाउँछु भन्ने मान्छे हो त्यो मान्छे, अनि सिंहदरबार जलिसकेपछि आइज देश सम्हाल्छु भन्दाखेरि नआउने है। 75 जना मान्छेहरू मर्यो, रिपसम्म लेखेन, आरइपी रिपसम्म लेखेन, फटाले है, फटा भन्छु म त्यसलाई है। घाइतेलाई भेट्नुभयो त्यो मान्छे। त्यसो भएको कारणले गर्दाखेरि अहिले आएर तपाईँको छैन देशको उ गर्ने भनेर दुनियाँभर भारतीय गाडीहरू प्रयोग भएका छन् चुनावी अभियानमा। यो देशमा चुनाव भइराखेको छ, इन्डियन गाडी कसरी प्रयोग भयो शङ्का गर्नुपर्छ नेपालीले है। इन्डियन गाडी प्रयोग हुनु भनेको कतै दमकमा देखिएको त्यो भिड इन्डियाबाट लिएको त थिएन? प्रश्न गर्न चाहन्छु म है, प्रश्न गर्न चाहन्छु। यो देश नेपालीको हो, यो देश तपाईँको हो, यो देश मेरो हो। तपाईँको पुर्खाले, मेरो पुर्खाले बचाइराखेको देश तपाईँ हामीले जोगाउनुपर्छ, त्यो भन्न चाहन्छु है। पुरानाहरूले तपाईँको भत्काएको देश, नयाँ गाँठो बन्धन र घन्टी पार्टी भन्ने के केहरूले जलाएको देश कसैले सम्हाल्न सक्छ भने श्रम संस्कृतिले सम्हाल्न सक्छ। दिग्भ्रमित नहुनुहोस्, सुन र पित्तल बीचको फरक छुट्याउन सक्नुपर्छ। अब हेर्दाखेरि पहेँलै देखिन्छ, पित्तल पनि पहेँलै देखिन्छ, सुन पनि पहेँलै देखिन्छ। आगोको छेउमा लैजाँदा पित्तल कालो भएर जान्छ है। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, विशेष गरी जेनजीलाई भन्न चाहन्छु है, श्रम संस्कृति पार्टी मात्र यस्तो एउटा पार्टी हो जसले जेनजीलाई ढुङ्गा हान्न बोलाउँदैन। छातीमा हात राखेर म कसम खान्छु, माटो छोएर कसम खान्छु, युवालाई म दुरुपयोग गर्दिनँ है, युवालाई दुरुपयोग गर्दिनँ। युवालाई भनेको त देशको लागि श्रम गराउने हो, आविष्कार गराउने हो। युवालाई त यो देश बनाउनका लागि राष्ट्र निर्माणमा जोड्ने एउटा चाहिँ जनशक्तिको रूपमा प्रयोग गर्नुपर्छ। तर त्यही युवालाई म त एमालेको भनेको छ, म कङ्ग्रेसको भनेको छ, लात्ता हानाहान मुक्का हानाहान अस्ति के गर्ने त्यसरी बन्छ देश? बन्दैन। पापहरू थोप्नका लागि मिलेर ढुङ्गा बोकौँ है, भत्किराखेको देश बनाउनका लागि मिलेर श्रम गरौँ। त्यो संस्कृति हो श्रम संस्कृति। सबैजनालाई भन्न चाहन्छु, हामी मिलेर यो देशलाई उठाउनुपर्छ, यो देशलाई बचाउनुपर्छ। गफले मात्रै बचाएर हुँदैन, तपाईँहरूको मतमा पनि परिवर्तन आउनुपर्छ होइन। जसको कुरा सुन्दा पनि मिठै लाग्छ, जता पनि जाउँ जस्तो लाग्छ भने कहीँ पनि पुगिँदैन है। मैले भन्ने गरेको छु, there are too many ways in front of you, but only one way will lead you to your destination, and that way is Shram Sanskriti है। म यो कुरा जेनजीलाई बुझाउन चाहन्छु। श्रम संस्कृति मात्रै त्यस्तो एउटा पार्टी हो जसले आफ्नो घोषणापत्रमा जेनजीको आयोग बनाएर जेनजीको कुरा सुन्ने र जेनजीको मर्म अनुसार, जेनजीको भावना, आवश्यकता र चाहना अनुसारको चाहिँ सरकारमा नीति निर्णयहरू गर्ने भनेर हामीले घोषणापत्र गरेका छौँ। कुनै दलले गरेको छैन। अरूले हावामा त्यतिकै तपाईँको घन्टी मात्रै बजाएर त्यतिकै तपाईँको पुराना दलको के कुरा गर्ने तिनीहरू होइन? पुराना दलले त तपाईँको चाहिँ हामीलाई यो खालको देश बनाएर दियो। त्यसो भएको कारणले गर्दाखेरि पुराना दलहरूलाई मैले धेरै भनिराख्नुपर्छ जस्तो लाग्दैन। ती नालायक दलहरूले गर्दाखेरि आज तपाईँको घरको हरेक घरको एउटा।